22,000मा कुल्चिएको न्याय र नैतिकता। मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर भाग्दा पनि भएन कुनै कारबाही। 22,000मै घटना सामसुम। शनिबार बिहान 7:30 बजे हरिसिद्धिकी 11 वर्षीय उषा सुनवार जेब्रा क्रसबाट बाटो काट्दै थिइन्। जेब्रा क्रस भनेको पैदल यात्रीका लागि सुरक्षित बाटो हो। यो सामान्य ज्ञान एउटा बच्चालाई पनि थाहा हुन्छ। तर राष्ट्रिय झण्डा हल्लाउँदै गुडिरहेको कोशीका मन्त्री रामबहादुर मगरको 1 ज 699 नम्बरको गाडी हाँक्ने निर्लज्ज चालक र त्यसमा सवार मन्त्रीलाई थाहा रहेनछ। तीव्र गतिमा होइकिँदै आएको त्यो गाडीले उषालाई जोरले ठक्कर दियो। सोच्नुहोस् त, एउटी बालिका सडकमा छटपटाउँदै लडिन्। ज्यानको भेग माग्दै सडकमै ढलेकी थिइन् उनी। मन्त्री मगरको गाडीको सिसामा पक्कै त्यो दृश्य ठोकियो होला, तर उनको कथित मानवता त्यहाँ ठोकिएन। उनी मानवभन्दा धेरै राक्षस जस्तो बनेर झन्डा हल्लाउँदै गाडीको स्पिड अझ बढाएर सरर भागे। यो कस्तो नैतिकता, कस्तो जिम्मेवारी? एउटा साधारण मान्छेलाई कुकुरलाई समेत यसरी सडकमा बेबारिसे छाडेर हिँड्न मन मान्दैन, तर यी मन्त्री महोदय मान्छेको ज्यानलाई एउटा झिङ्गा बराबर ठानेर भागे। जनताले उषालाई सडकबाट उठाएर अस्पताल पुर्याए। यदि सर्वसाधारण नहुँदा हुन्त ती बालिकाको हालत के हुन्थ्यो होला? सायद मन्त्रीज्यूलाई मतलब पनि हुँदैन थियो। गाडी फरार भएपछि स्थानीय आक्रोशित भए, सडक अवरुद्ध गरे। अनि मात्र पुलिस प्रशासनको कानमा बतास लाग्यो। बल्ल खोज तलास भयो। अनि पो पत्ता लाग्यो त्यो गाडी त कोशीका मन्त्रीको रहेछ। अनि मन्त्रीज्यू के गर्दै थिए रे? गोदावरीमा आफ्नै पार्टी एमालेको विधान महाधिवेशनमा भाषण ठोक्दै थिए। उनीहरूको विधानमा मान्छेलाई ठक्कर दिएर भाग्नु नैतिकतावान काम गरेर भनेर लेखिएको छ कि क्या हो? लाजमर्दो। आफ्नो पार्टीको कार्यक्रममा भाग लिन जाँदै गर्दा एउटी बालिकालाई किचेर भाग्ने मान्छेले कस्तो नैतिकताको पाठ सिकाउला? चालक चन्द्रनारायण चौधरीलाई समातियो। उनी पक्राउ परेको केही घण्टामै छुटे। अनि के भयो त? उषाको उपचार खर्च 22,000 रुपैयाँ मन्त्रीका सहयोगीले तिरेपछि सबै मामिला सामसुम। मन्त्रीज्यू अस्पतालमा बालिकालाई भेट्न पनि गएनन्। यो कस्तो नैतिकता, कस्तो दम्भ? 22,000 रुपैयाँ भनेको एउटा मान्छेको ज्यानको मूल्य हो? यो त पीडितलाई होइन, कानुनलाई नै पैतलाले किचेको हो। कानुनको खिल्ली उडाउने कानुन निर्माताहरू। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 147ले लापरवाही साथ सवारी चलाउन बन्देज गर्छ। जेब्रा क्रसमा तीव्र गतिमा गुड्नु र बालिकालाई ठक्कर दिनु लापरवाहीको पराकाष्ठा होइन भने के हो? दफा 162(1) मा अङ्गभङ्ग भएमा 3 देखि 10 वर्षसम्म कैद र जरिवानाको व्यवस्था छ। तर यहाँ त पैसाको भरमा उन्मुक्ति दिने प्रपञ्च रच्यो। अझ लाजमर्दो त दफा 133 को उल्लङ्घन हो। यो दफाले दुर्घटना गराउने चालक वा सवारीमा रहेका कर्मचारीले घाइतेको उपचारको लागि तुरुन्त आवश्यक व्यवस्था गर्नुपर्ने स्पष्ट उल्लेख छ। मन्त्री र उनको चालकले त्यो दफालाई कागजको खोस्टो सम्झेर फालिदिए। यो कानुनको उल्लङ्घन मात्रै होइन, कानुनलाई नै थुकेको हो। एमाले नेता कार्यकर्ताहरूले मान्छे नै मारे पनि कानुन लाग्दैन भन्ने कुरा बल्ल प्रमाणित भएको छ। मन्त्री रामबहादुर मगरको यो हरकतले यही देखाउँछ, सत्तामा पुगेपछि राजा बनेको भ्रम पालेर जनताको ज्यानमाथि खेलबाड गर्ने यो प्रवृत्तिले लोकतन्त्रको मजाक उडाएको छ। यो दण्डहीनताको पराकाष्ठा हो, जब देशका मन्त्री नै कानुन मिच्नमा गर्व गर्छन्। जनताले न्याय कहाँबाट पाउने? यो एउटा मन्त्रीको व्यक्तिगत गल्ती मात्र होइन, यो समग्र सत्ताको मानसिकताको प्रतिबिम्ब हो। एउटा बालिकाको जीवनसँग जोडिएको यो घटनालाई पैसामा सामसुम पार्ने प्रयास गर्नुले देशमा पैसा नै सबै थोक हो भन्ने गलत सन्देश दिएको छ। यदि यसरी नै नेताहरूले कानुन मिच्दै जाने हो भने भोलि हामीले हाम्रो देशमा न्याय र कानुनको अपेक्षा कसरी गर्ने? यो घटनाको निष्पक्ष छानबिन हुनैपर्छ। मन्त्री मगरलाई नैतिकता जिम्मेवारी लिई तत्काल पदबाट बर्खास्त गरिनुपर्छ। चालकमाथि सवारी ऐन अनुसार कडा कारवाही हुनुपर्छ। होइन भने यो देशमा कानुनको किताबमाथि ठुलो प्रश्न चिन्ह लागिरहनेछ र जनताको आक्रोशको आगो दन्किँदै जानेछ। बालिकालाई ठक्कर दिने मन्त्रीकै बचाउमा ओली उल्टै स्थानीयमाथि जाइलागे। गैर जिम्मेवार मन्त्रीलाई सचेत गराउनु पर्नेमा प्रधानमन्त्रीले घटनाको विरोधमा उत्रिएका स्थानीयमाथि आरोपै आरोप लगाए। सामान्य रूपमा बच्चीलाई गाडीले छोयो, महाधिवेशन भाड्ने तत्त्व परिचालित भए। बालिकालाई ठक्कर दिएर भागेका मन्त्री रामबहादुर मगर सिधै गोदावरी स्थित एमाले विधान महाधिवेशन स्थल हानिएका थिए।
केही बेरमै घटनाबारे प्रधानमन्त्री केपी शर्मा ओलीको कानसम्म पनि यो कुरा पुग्यो, तर गैरजिम्मेवार मन्त्रीलाई सचेत गराउनु पर्नेमा ओलीले उल्टै घटनाको विरोधमा उत्रिएका स्थानीयलाई महाधिवेशन भाड्ने तत्त्वको संज्ञा दिए। सडक अवरुद्धका कारण प्रतिनिधि बाटोमै रोकिएर महाधिवेशन प्रभावित भएपछि ओलीले सङ्गीन आरोप लगाएका थिए। बन्द सत्रमा आउने प्रतिनिधिको गाडीले हरिसिद्धिमा घुम्तीमा बालिकालाई ठक्कर दिएछ। बालिकाको सम्पूर्ण उपचार खर्च पार्टीले बेहोर्ने गरी उपचारका लागि अस्पताल पठाएको जानकारी आएको छ। बालिकाको शीघ्र स्वास्थ्य लाभको कामना छ। दुर्घटना भवितव्य हो। सडक अवरुद्ध भएको जानकारीमा आयो। महाधिवेशन भाड्ने गरी त्यहाँ कसैले राजनीति गर्न खोजेको देखियो, ओलीले भनेका थिए। प्रधानमन्त्रीले मन्त्री मगरको बचाउ पनि गरे। दुर्घटनापछि मानवीयता समेत नदेखाएका मगरको पक्षमा वकालत नै गरे। सामान्य रूपमा एक बच्चीलाई गाडीले छोयो, अस्पताल लगिसकियो। त्यस्तो कुनै नियत थिएन। पार्टीले बच्चीको सम्पूर्ण उपचार खर्च बेहोर्छ, उनले थपे। कहिलेकाहीँ यस्ता अप्रिय घटना हुन्छन्। हरिसिद्धिकी 11 वर्षीय उषा सुनवारमाथि भएको दुर्घटना केवल एउटा दुर्भाग्यपूर्ण घटना मात्र नभएर नेपालको दण्डहीनता र सत्ताको दुरुपयोग अनि नैतिकताको पतनको ज्वलन्त उदाहरण हो। बिहान 7:30 बजे जेब्रा क्रसमै मन्त्री रामबहादुर मगरको राष्ट्रिय झण्डावाल गाडीले उनलाई तीव्र गतिमा ठक्कर दिएर फरार हुनुले कानुन र मानवीयता दुवैको धज्जी उडाएको छ। एउटी बालिका सडकमा छटपटाइरहँदा मन्त्री र उनको चालकले उनलाई बेवारिसे छाडेर भाग्नु मानवताको चरम उपहास हो, जुन कुनै पनि सभ्य समाजमा अक्षम्य मानिन्छ। यो घटनाले मन्त्रीमा निहित सत्ताको दम्भ र जनताप्रतिको पूर्ण अपेक्षालाई उदाङ्गो पारेको छ। दुर्घटनापछि बालिकालाई अस्पताल लैजाने दायित्वबाट पन्छिएर उनी पार्टीको महाधिवेशनमा भाषण ठोक्न जानुले उनको प्राथमिकतामा जनताको जीवनभन्दा पार्टीको कार्यक्रम ठूलो रहेको देखाउँछ। पछि चालक पक्राउ परे अनि बालिकाको 22,000 रुपैयाँ उपचार खर्च तिरेर यो मामिलालाई सामसुम पार्ने प्रयास गरियो। यो कुनै क्षतिपूर्ति थिएन, बरु एउटा निर्दोष बालिकाको जीवनको मूल्यलाई पैसामा तोकेर न्यायलाई नै कुल्चने दुष्प्रयास थियो। मन्त्रीले अस्पताल गएर बालिकालाई भेट्न समेत उचित नठान्नुले उनको नैतिकतामाथि प्रश्न उठ्छ। कानुनको हिसाबले पनि यो घटना गम्भीर छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 147, 162(1) र 133 को ठाडो उल्लङ्घन भएको छ। जेब्रा क्रसमा तीव्र गति, लापरवाही, घाइतेलाई उपचार नगरी फरार हुनु र पछि पैसाको बलमा उन्मुक्ति खोज्नु सरासर फौजदारी अपराध हो। कानुन निर्माताहरू नै यसरी कानुनको खिल्ली उडाउँदा आम जनताले न्यायको अपेक्षा कहाँबाट र कसरी गर्ने? प्रधानमन्त्री केपी शर्मा ओलीले समेत गैरजिम्मेवार मन्त्रीको बचाउ गर्दै घटनालाई सामान्य रूपमा बच्चीलाई गाडीले छोयो भन्नु र विरोध गर्ने स्थानीयमाथि जाई लाग्नु अर्थात् महाधिवेशन भाड्ने तत्त्वको संज्ञा दिनुले न्यायको पक्षमा उभिनेहरूको मनोबल कमजोर बनाएको छ। प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले देशमा दण्डहीनतालाई थप प्रश्रय दिएको छ। यो घटना एउटा व्यक्तिको गल्ती मात्र होइन, यो समग्र सत्ताको मानसिकता र लोकतान्त्रिक मूल्य मान्यताको अवमूल्यनको प्रतिबिम्ब हो। यसले नेपाली समाजमा पैसा नै सबथोक हो भन्ने गलत सन्देश प्रवाह गरेको छ, जहाँ शक्ति र पहुँच हुनेहरूका लागि कानुन कागजको खोस्टो मात्र बन्न पुगेको छ। यस घटनाको निष्पक्ष छानबिन गरी मन्त्री रामबहादुर मगरलाई पदबाट बर्खास्त गर्दै चालकमाथि कडा कारबाही हुनुपर्छ, अन्यथा नेपालमा कानुनको शासनमाथि जनविश्वास टुट्नेछ र जनताको आक्रोशको आगो दन्किँदै जानेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।